आज झापाको सदरमुकाम भद्रपुरमा रहेको जिल्ला कारागार दिनभरै तनावग्रस्त बन्यो। खास गरी 2.5 घण्टा पछाडि जिल्ला कारागार शान्त बनेको छ।
साँघुरो ठाउँ र अलिक जीर्ण छ संरचनाहरू, त्यो भएकोले हामीले चाहिँ वरिपरि चाहिँ ड्युटी चाहिँ हामीले राखेको थियौँ र भित्रबाट चाहिँ पर्खालमा चढेर बाहिर हाम फान्छन् भनेर कतिपयको त्यो पनि इन्टेन्सन हुनसक्छ। त्यो भएकोले वालमा चढिसकेपछि चाहिँ हामीले तर्साउनको लागि 2-4 राउन्ड चाहिँ हवाई फायर र 5 राउन्ड चाहिँ 5 सेल अश्रु ग्यास पनि हामीले हानेर त्यति गरिसकेपछि उनीहरू भित्रैपट्टि चाहिँ झरे, हाम फाने र वरिपरि हामीले अलराउन्ड डिफेन्स चाहिँ सुरक्षाको लागि लिएको अवस्था थियो।
अब भित्र त जान सक्ने एक्सेस पनि भएन अथवा चाहिँ जान सक्ने स्थिति पनि थिएन। तर त्यो मान्छेलाई चाहिँ पहिले नै कन्भिन्स गराएर, जो मान्छे सरुवा भएको थियो उसलाई कन्भिन्स गराएर तँ भित्र गएर म्यानेज गर्न सक्छ कि सक्दैनस् अथवा तिमीले गर्न सक्छौ कि सक्दैनौ भनेर भनिसकेपछि उसले म व्यवस्थापन गर्न सक्छु भनेर भनेपछि उसलाई पठाएपछि विषयवस्तु चाहिँ अनि साम्य भयो। अनि पछि हामी उनीहरूसँग सहज भइसकेपछि कुराकानी गरेर वार्ताद्वारा चाहिँ अब यो कुनै खालको अप्रिय नहुने अवस्था, घटना नहुने परिस्थिति बनाउनलाई शर्तमा चाहिँ छोडेर उनीहरूलाई सहमत गराएर अनि हामी चाहिँ निस्केका छौँ त्यहाँबाट।
घटनालाई नियन्त्रणका लागि घटना नियन्त्रण गर्न र सम्भावित घटनालाई मध्यनजर गरेर प्रशासनले चाहिँ खास गरी प्रहरीले 7 राउन्ड हवाई फायर गरेको थियो भने 10 राउन्ड बढी अश्रु ग्यास प्रहार गरेको जनाइएको छ। र अहिले चाहिँ तत्काललाई मनोज लावतीको सरुवा नगर्ने गरी प्रशासन सहित जिल्ला कारागार र कैदीबन्दी बीचको एक किसिमको सहमति भएको प्रशासनले हामीलाई जानकारी दिएको छ।